जस्तै तोरी धेरै कसरी फलाउने भनेर र मैले हजुरलाई एउटा कुरा सेयर गर्न चाहेँ। ल हेर्नुहोस्, अब यो तोरी यतिको लेभलमा फर्यो मेरा मित्रहरू। यो तपाईलाई एउटा के फैलाइएको छ भने बजारबाट नयाँ बिउ किनेर ल्याउनै पर्छ, एकदमै अनिवार्य, हर साल फेर्नै पर्छ भन्ने एउटा अफवाह फैलाइएको छ। तर त्यो होइन। मैले भन्न खोजेको मेन कुरो भनेको तपाईँ किसानहरूले, कृषकहरूले बुझ्नुभयो भने पनि तपाईँहरूलाई गाह्रो हुने छैन। मैले त्यही कुरा भएर मैले सेयर गर्न चाहेँ। ल हेर्नुहोस् है, यो तोरीको एकदमै 4-5 वर्षदेखि नै छर्दै आएको बिउ हो। यो यतिको लेभलमा फल्यो। यो मेरो घरैको हो। मैले यो आफ्नै घरमा भन्नाले अब यसलाई प्रयोग गरियो र बजारबाट किनेको बिउ पनि अलग छ र यो घरको बिउ भनेपछि यो यतिको लेभलमा भयो। यो तोरी यो कसरी भयो? यो तोरी भनेको गोबर मल, यसमा कम्पोस्ट मल एकदम राम्रो परेको छ, जस्तै यसमा हालिएको छ। जस्तै बजारबाट नयाँ बिउ फेर्नै पर्छ भन्ने कसै कसैले भनिन्छ, तर बजारबाट ल्याएर नयाँ बिउ हर साल फेर्नुपर्छ भन्ने आवश्यक छैन। किनभने यो घरकै पुरानो बिउले यतिको लेभलमा तोरी भयो भनेपछि हामीले बजारबाट नयाँ बिउ ल्याउनु पर्छ भन्ने छैन। यसमा सबैभन्दा प्रमुख भनेको यसमा जोताई र सिँचाइ र बिउ र सबैभन्दा मेन भनेको मल, गोबर मल, कम्पोस्ट मल, यसमा त्यो राखिएको भएर यतिको लेभलमा भयो। र हजुरहरूले पनि एकदमै ख्याल गर्नु होला अबदेखि कि हर साल बिउ किन्नै पर्छ भन्ने छैन। त्यसमा हजुरले चाहिँ एकदमै ख्याल गर्नुहोला, जोताई, मल, गोबर मल, गडेउला मल हुन्छ कि कुन कम्पोस्ट मल हजुरले कुन राख्दै हुनुहुन्छ त्यही अनुपातमा हजुरले राम्रोसँग गर्नुहोला। न कि मैले बजारबाट ल्याएर बिउ मात्रै छर्दैमा, बिउ फेर्दैमा तपाईँको तोरी एकदमै राम्रो उत्पादन हुन्छ भन्ने यो भनाइ मात्रै यो हुँदै हुन्न, कदापि हुँदैन। त्यो भएर तपाईँले मैले भन्न खोजेको अब यतिको लेभलमा फेरि अझै म देखाउँछु हजुरलाई यही तोरी अन्तर्गत टाढासम्म गएर मैले हजुरलाई भिडियो सेयर गर्न चाहेँ। यो कुरा हजुरले एकदमै ख्याल गर्नुहोला। सबैभन्दा मेन भनेको मल, यसमा आफ्नो कम्पोस्ट मल। ल हेर्नुहोस्, तपाईँले कम्पोस्ट मल युज राम्रोसँग गर्नुभयो, प्रशस्त राख्नुभयो अरे भने कुनै पनि खेती उत्पादन राम्रो हुन्छ। यदि तपाईँले अब रासायनिक मल त अब युरिया, डिएपी बाहिरको बजारबाट ल्याएको केमिकल त्यही नै मात्र युज गर्छु भनेर सोच्नुहुन्छ अरे भने तपाईँको खेती तपाईँले त्यति गर्नलाई अब सक्नुहुन्न, भने अनुसारको उत्पादन लिन सक्नुहुन्न। मैले देखाएँ, ल हेर्नुहोस् है, अब यतिको लेभलमा फल्यो त भनेपछि तपाईँले मूल्याङ्कन गर्नुहोस्। त्यसो भए तोरी यदि हामीले छर्ने हो रे भने, यसमा तोरी उत्पादन बढी फलाउने हो रे भने भनेपछि बिउ नै फेर्न पर्छ भन्ने त छैन नि। ल हेर्नुहोस् है, मैले देखाएँ हजुरलाई यतिको लेभलमा तोरी भयो, यो राम्रो के नराम्रो हो र? अब यसको अझै बाँकी छ, यसको दाना कतिको उत्पादन हुन्छ भन्ने त अब यसको डाँठ यतिको लेभलमा भयो भनेपछि उत्पादन पनि सायद राम्रै हुन्छ। यतिको लेभलमा छ भनिसकेपछि त यसका डाँठहरू, यसका बुटाहरू यतिको लेभलमा छ भनिसकेपछि त राम्रै होला। र मैले जानकारी दिन खोजेको हजुरलाई हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा के रहेछ त भनेपछि मल, गोबर मल, कम्पोस्ट मल या बाख्राको मल हुन्छ, कुनै पनि हाम्रो पारम्परिक मल युज गर्नुभयो भने एकदमै राम्रो उत्पादन हुन्छ। अब हामीले यसमा खालि युरिया र डिएपीको भर मात्रै पर्नु हुँदैन। बिउ पुरानै बिउले पनि यतिको लेभलमा हुँदो रहेछ, नयाँ बिउ फेर्न पर्छ भन्ने पनि छैन। त्यो भएर यसमा चाहिँ नि मैले सेयर गर्न चाहेँ हजुरलाई। ल हेर्नुहोस् यो तोरी, अब तोरी पनि कुनै पनि तोरी होस् कि अथवा आलु होस् कि धान होस् कि गहुँ होस् कि कुनै पनि किसानको लागि उत्पादन त धेरै भए हुन्थ्यो भन्ने त हामीलाई हुन्छ र लगानी खर्च पनि कम लाए हुन्थ्यो भन्ने हामीलाई हुन्छ, सोच हुन्छ। र एउटा हामी किसानहरूलाई चाहिँ नि एउटा के हल्ला गराइएको छ भने हामीलाई कानमा एउटा सुटुक्क के फुकिएको छ, बजारबाट बिउ नयाँ बिउ ल्याउनै पर्छ भन्ने। ल हेर्नुहोस् है, यो नयाँ बजारबाट नयाँ बिउ ल्याउनै पर्छ भन्ने नि यो हल्ला लगाइएको छ। यो कदापि होइन। हामीले आफ्नो घरको पुरानो बिउ भए पनि यतिको लेभलमा फरु यो 4-5 वर्ष 6 वर्ष पहिलेदेखि छर्दै आएको यो बिउ हो भनेपछि यसमा सबैभन्दा मेन भूमिका भनेको मल, हाम्रो घरको पारम्परिक मल। पारम्परिक मल तपाईँले यदि राम्रो युज गर्नुभएको छ, राम्रोसँग राख्नुभएको छ अरे भने तपाईँको तोरीको उत्पादन एकदम राम्रो हुन्छ भनेर र मैले यस्तै किसिमले हजुरलाई धेरै सन्देश कुरा ल्याउने क्रममा यो पनि एकदमै किसान मित्रले ख्याल गर्नुहोला है, ध्यान दिनुहोला।
खालि बिउमा मात्रै बजारबाट ल्याएर बिउ मात्रै चेन्ज गर्छु र धेरै उत्पादन गर्छु भन्ने नसोच्नु होला। र भनेर र यो मैले जानेको कुरो यसमा मैले अनुभव गरेको भएर तपाईँलाई सेयर गर्न चाहेको हुँ। हस्, फेरि मैले सन्देशमूलक भिडियो ल्याउनु छु भन्दै अहिले म बिदा हुन चाहेँ। हस्, धन्यवाद।